नमस्कार। आज हामी सिकाइ सिद्धान्त पढ्दैछौँ। यहाँ निम्न माध्यमिक तहले प्राथमिक तहले आवाज आएको छैन? निम्न माध्यमिक तहले प्राथमिक तहले दुईवटा सिकाइ सिद्धान्तको बारेमा पढ्नुपर्छ। एउटा हो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अर्को हो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त है। अनि हामीलाई यो व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद भन्ने कुरा पनि जान्नुपर्छ। यो सिकाइको सिद्धान्तका सन्दर्भमा तीन थरीको सिकाइ सिद्धान्त पढ्छौँ। सिकाइ सिद्धान्त भनेको के हो त? पहिला सिकाइ सिद्धान्त भनेको के हो? जस्तो मनोवैज्ञानिकहरूले सिकाइ कसरी हुन्छ त भन्ने सन्दर्भमा अब विभिन्न बैठक गरे, विभिन्न छलफल गरे, विभिन्न अन्तर्क्रिया गरे, विभिन्न खोज गरे, अनुसन्धान गरे, विभिन्न प्रयोगहरू गरे, विभिन्न परीक्षणहरू गरे, होइन? कसरी सिकाइ हुन्छ त भन्ने सन्दर्भमा विभिन्न परीक्षण, खोज, जाँचबुझ गरे के सिकाइको सन्दर्भमा। त्यति गरिसके पछाडि सिकाइ यसरी हुँदो रहेछ, होइन? एक थरीले सिकाइ अभ्यासबाट हुँदो रहेछ भने अभ्यासबाट धेरैचोटि दोहोऱ्यायो भने आफै सिकिन्छ भन्ने कुरा गरे। कतिले के भन्यो भन्दाखेरि जुन कुरामा पुनर्बल प्रदान गरिन्छ, पुरस्कार दिइन्छ, दण्ड दिइन्छ, त्यो कुरामा चाहिँ सिकाइ हुन्छ, त्यसैमा सिकाइ हुन्छ भन्नु भन्यो। अब कोही के भन्छन् भने कोही चाहिँ उत्तेजना र प्रतिक्रियाबाट सिकाइ हुन्छ, उत्तेजना र प्रतिक्रिया कोहीले यसरी भने। कोही के भन्छन् अनुकरणबाट सिकाइ हुन्छ। अनुकरण भनेको अर्काको नक्कल गरेर मान्छेले सिक्छ अथवा प्राणीले सिक्छ भन्ने कुरा गरे के। कसैले अभ्यासबाट सिक्छ भने, कसैले पुनर्बलबाट सिक्छ भने, कुनैले अनुकरणबाट सिक्छ भने, कुनैले उत्तेजना र प्रतिक्रियाबाट सिक्छ भने यसलाई नै हामी के भन्छौँ? पर्दैन साथीहरू, यसलाई नै हामी सिकाइको सिद्धान्त भनेर भन्छौँ। सिकाइको सिद्धान्त किन रहेछ त भन्दा, किन आएको रहेछ त भन्दा सिकाइ कसरी हुन्छ भन्ने कुरा प्रतिपादन गरेका त्यही नै सिकाइको सिद्धान्त हो। सिकाइको सिद्धान्त भनेको त्यो हो। सिकाइको सिद्धान्त भनेको सिकाइ कसरी हुन्छ भन्ने बारेमा प्रतिपादन गरेको, होइन? त्यसलाई एउटा सिद्धान्त बनायो उनीहरूले, त्यसलाई सिकाइको सिद्धान्त भन्नु भन्छ। सिकाइको सिद्धान्त किन पढ्नुपर्छ शिक्षकले? सिकाइका सिद्धान्तहरू के रहेछ भन्ने कुरा त थाहा भयो साथीहरूलाई। मनोवैज्ञानिकहरूले, शिक्षाविदहरूले सिकाइ कसरी हुन्छ भनेर खोज गरे, अनुसन्धान गरे, प्रयोग गरे, परीक्षण गरे, होइन? एउटा कुरा पत्ता लगाए। कसैले अभ्यासबाट सिकाइ हुन्छ भने धेरैचोटि प्र्याक्टिस गरेपछि सिकाइ हुन्छ भने, कसैले पुनर्बलबाट सिकाइ हुन्छ भने, कसैले खोज उत्तेजना र प्रतिक्रियाबाट सिकाइ हुन्छ भने, कसैले अनुकरणबाट सिकाइ हुन्छ भने, कसैले सामाजिक कीकरणबाट सिकाइ हुन्छ भने, होइन? समाजमा हो कि होइन? अब कसैले के भन्छन् भन्दा सिकाइ भन्ने कुरा त्यस्तो नभएर एउटा चरणबद्ध हुन्छ भने, कसैले परिपक्वता चाहिन्छ सिक्नका लागि भने, यी सबैका कुरा ठिक छन्। यी सबैका कुरा आफ्ना कुरा ठिक छन्, तर कसलाई ठिक मान्ने भन्ने आफ्नो आफ्नो कुरो भयो। सबै राम्रा छन् आफ्नो ठाउँमा। अभ्यासबाट सिकाइ हुँदैन र हुन्छ नि। धेरैचोटि कुनै काम धेरैचोटि गरेको गरे गरेको गरे गरे भने हामी सहजै सक्छौँ, होइन? जे कुरा पनि सक्छौँ। जस्तो साइकल सिक्नु पऱ्यो भने धेरैचोटि हामी अभ्यास गर्नुपर्छ। अब पुनर्बल विद्यार्थीहरूलाई हामीले पुरस्कार दियौँ भने अझै राम्रो सिक्छ, दर परिवर्तन हुन्छ, राम्रो चाहिँ उसले दोहोऱ्याउने दर, होइन, प्रतिक्रियाको दर अझै बढ्छ भन्नु भनेको छ। त्यो पुनर्बल, त्यस्तो पुनर्बललाई मान्ने को हो त भन्दा को हो भन्नुहोस् त? पुनर्बललाई जोड दिने सिकाइ सिद्धान्त भनेको थर्नडाइकको सिकाइ सिद्धान्त, सरी स्किनरको सिकाइ सिद्धान्त। स्किनरको पुनर्बलको तालिकै छ, होइन? स्किनरको पुनर्बल तालिका हो। अब अभ्यासलाई जोड दिने भन्यो भने थर्नडाइकले अभ्यासलाई जोड दिएका छन्, होइन? उत्तेजना र प्रतिक्रियामा जोड दिने यी प्याभलभ हुन्, यी कुराहरू छन्, होइन? यसलाई एसआर थ्योरी भनेर पनि भनिन्छ। जब स्टिमुलस प्रदान गरिन्छ तब रेस्पोन्स गर्छ, स्टिमुलस नो रेस्पोन्स, होइन? त्यसैले प्रभाव पार्ने तत्त्व र प्रभावकारी तत्त्वको सहसम्बन्ध सिकाइको सिद्धान्त हो कि नै सर भन्नुभएको छ। प्रभाव पार्ने तत्त्व भनेको ल त्यसो भएदेखि सिकाइको सिद्धान्त भनेको यो रहेछ। र मनोवैज्ञानिकले अहिलेसम्म यो सिकाइको सिद्धान्तहरूभन्दा हामी व्यवहारवादी, संज्ञानवादी अनि निर्माणवादी भन्छौँ। के भन्छौँ रे? व्यवहारवादी, संज्ञानवादी अनि निर्माणवादी। व्यवहारवादी भनेका कस्ता हुन्, संज्ञानवादी भनेका कस्ता हुन्, निर्माणवादी भनेका कस्ता हुन्, त्यो बारेमा पनि लेखौँ। व्यवहारलाई जोड दिने व्यवहारवादी अलिकति लेख्नुपर्छ यो व्यवहारवादी सिकाइ सिद्धान्त। व्यवहारवादी सिकाइ सिद्धान्त यसले के भनेको भने सिकारुमा अपेक्षा, हामीले यस्तो गर्छ भनेर अपेक्षा गरेका हुन्छौँ नि, विद्यार्थीले पनि यस्तो गर्ला भनेर सिकाएको हुन्छौँ। हो, सिकारुले गरेको चाहिँ हामीले राखेको अपेक्षाहरू हुन्छ, व्यवहारहरू विकास गर्नका लागि जोड दिने, व्यवहारमा जोड दिने सिकाइ सिद्धान्त भनेर भन्छ। सिकारुमा अपेक्षा गरेको व्यवहार विकास गर्नका लागि जोड दिने सिकाइ सिद्धान्त नै व्यवहारवादी सिकाइ सिद्धान्त हो। व्यवहारमा जोड दिने, व्यवहारमा जोड दिने व्यवहारवादी सिकाइ सिद्धान्त। व्यवहार भनेको के? उत्तेजना र प्रतिक्रियामा जोड दिने, अभ्यासमा जोड दिने, जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै सिक्छ भन्ने सिकाइ सिद्धान्त हो व्यवहारवादी सिकाइ सिद्धान्त। व्यवहारमा उत्तेजना र प्रतिक्रिया, स्किनर होइन भन्नुभएको छ। उत्तेजना प्रतिक्रियाको सिद्धान्त यासार थ्योरी भनेर हामी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई लिन्छौँ है। उद्दीपक र प्रतिक्रिया बिचको सम्बन्ध जति बलियो हुन्छ त्यति नै बढी सिकाइ हुन्छ भन्ने कुरा यिनीहरूले मानेका छन्। त्यसैले व्यवहारको परिवर्तन नै सिकाइ हो भनेर भन्छन् होइन। यसको प्रतिपादक को हुन् त? जस्तो व्यवहारवादका प्रतिपादक को हुन् भने वाट्सन हुन्, वाट्सन होइन, वाट्सन हुन् व्यवहारवादका प्रतिपादक। अब यतातिर त सोध्दैन होला क्वेसन, हामीलाई दुईटा सिकाइ सिद्धान्तबाट सोध्ला है। व्यवहारवादको प्रतिपादक वाट्सन हुन्। अब व्यवहारवादीहरू को को हुन् त, अथवा व्यवहारवादी सिकाइ सिद्धान्तहरू कुन कुन हुन्? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, यो व्यवहारलाई जोड दिने सिकाइ सिद्धान्त। यो व्यवहार भनेको के हो? व्यवहार भनेको के हो ल भन्नुहोस् त? व्यवहार भनेको के? उत्तेजना र प्रतिक्रिया, प्राणीको क्रियाकलाप हेरेर होइन, मानसिक स्थिति होइन। मानसिक स्थिति हेर्ने हो होइन, त्यसले त मानसिक बौद्धिक उपज भनेको त संज्ञानवादी हुन्छ होइन। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, जस्तै कुकुरले गरेको व्यवहार, कुकुरले र्याल निकाल्यो होइन, अब मुसा दौडियो, बिरालो बाहिर जान खोज्यो, के भरे? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हुन्छ। अर्को कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, अर्को प्रयत्न र भुल सिकाइ सिद्धान्त है। यी सिकाइ सिद्धान्तहरू चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्तहरू हुन्। अनि व्यवहारवादीहरू को को हुन्? यी सिकाइ सिद्धान्त प्रतिपादन गर्ने मान्छे नै व्यवहारवादी सिकाइ सिद्धान्त हुन्, के अरे व्यवहारवादीहरू हुन् है। जस्तै यान्त्रिक सिद्धान्त पनि भनिन्छ व्यवहारवादीहरूलाई होइन, यसलाई के अरे ब्ल्याक बक्स थ्योरी भनेर पनि भनिन्छ है। ब्ल्याक बक्स थ्योरी किन ब्ल्याक बक्स थ्योरी भनेको? व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरी पनि भनिन्छ। बन्द कोठाभित्र थुनेर सिकारुलाई अभ्यास गराएर हैन, उसको मानसिक रूपमा नचल्ने, बौद्धिक रूपमा नचल्ने, खालि अभ्यास गर्ने, व्यवहार मात्रै गर्ने, हैन, उसका क्रियाकलापहरू हेरेर अध्ययन गरेर चाहिँ सिकाइ हुन्छ भनिएको छ। त्यही भएर व्यवहारवादीहरूलाई ब्ल्याक बक्स थ्योरी भनेको भनेको छ। सिकारु चाहिँ लाई बन्द कोठामा थुन्ने, होइन, स्किनर बक्समा थुनेका छन्, पजल बक्समा थुनेका छन्। अब उसको यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा झन् चाहिँ एकदम कुकुर त हलचलै गर्दैन, होइन, कुकुरले हलचलै गर्दैन, यिनीहरू हुन् है। हो, यिनीहरूलाई के भनिन्छ? प्रयत्न र भुल सिकाइ सिद्धान्त, ब्ल्याक बक्स थ्योरी भनिन्छ पनि भनिन्छ। यो धेरै जानिरहनु पर्ने विषयवस्तु चाहिँ होइन है। अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त भन्यो भने कुन हुन्छ सर भन्नुभएको छ? प्रयत्न र भुल हुन्छ। प्रयत्न र भुल, जति बढी अभ्यास गर्यो, होइन, जति बढी अभ्यास गर्यो त्यति बढी भुलहरू कम हुँदै जान्छन्, भुलहरू कम हुँदै गएर लास्टमा सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त हो प्रयत्न र भुल। ल, तर व्यवहारवादी हुन् यिनीहरू, होइन, यिनीहरू के हुन्? व्यवहारवादी हुन्। व्यवहारमा जोड दिने, व्यवहारको परिवर्तनमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्यो भने यही हुन्छ। हो, उद्दीपक र प्रतिक्रिया बीचको साहचर्य भन्छन्, सम्बन्ध जति बढी मजबुत हुन्छ त्यति नै सिकाइ बढी प्रभावकारी हुन्छ भन्ने सिकाइ सिद्धान्त यिनीहरू हुन्। यसलाई के भनिन्छ? ब्ल्याक बक्स थ्योरी पनि भनिन्छ। व्यवहारवादी सिकाइ सिद्धान्तहरूलाई ब्ल्याक बक्स थ्योरी भनिन्छ। किन ब्ल्याक बक्स थ्योरी भनेको भने यिनीहरूले बन्द कोठामा राखेर सिकाइ हुन्छ, होइन। प्राणीहरूलाई जहाँ जहाँ चाहिँ यो प्रयोग गरिएको छ, स्किनरले केमा प्रयोग गर्यो? स्किनरियन बक्समा प्रयोग गर्यो, अर्कोले पजल बक्समा प्रयोग गर्यो, होइन। ल, यो चाहिँ व्यवहारवादी मनोवैज्ञानिकहरू प्याट्रोपिक, जेबी वाटसन, होइन, स्किनर, यिनीहरूलाई व्यवहारवादी सिकाइ सिद्धान्त भनेर भनिन्छ। ओके, अब व्यवहार त्यो यो धेरै जानिरहनु पर्दैन, हाम्रो कोर्समा छैन, यो हाम्रो पाठ्यक्रममा छैन। कहिलेकाहीँ आउट अफ ट्र्याक गएर क्वेसन सोध्यो भने यसो यसो हेरेर सिकाइ सिद्धान्त, त्यसको परिचय, त्यसको विशेषता भनेको छ, अनि कहिलेकाहीँ सोधिए यतातिर गएर भने पनि साथीहरूले जान्नु पर्यो भनेर मात्रै हो। डेट सोध्दैन, हेर्नुहोस् है, डेट धेरै धेरै बलै नगर्नु। माविमा त डेट सोध्दैन, सोध्नु पर्ने माविमा हो डेट सोध्नु पर्ने, होइन। ल, के छ, साउन्ड क्लियर आएको छैन? आउँछ कि आउँदैन भन्ने कुरो अब आएपछि थाहा हुन्छ, अब आउला भनेर पढ्ने हामीले है। संज्ञानवादी सिकाइ सिद्धान्त। ओके, संज्ञानवादी सिकाइ सिद्धान्त। संज्ञानवादी सिकाइ सिद्धान्तले के भन्छन् त भन्दा त्यो व्यवहारवादको विरुद्धमा आएको हो, यो व्यवहारवादको विरुद्धमा आएको सिकाइ सिद्धान्त हो, व्यवहारवादको विरुद्ध आएको, व्यवहारवादको विरुद्ध आएको सिकाइ सिद्धान्त संज्ञानवादी सिकाइ सिद्धान्त हो। संज्ञानवादी सिकाइ सिद्धान्त यसलाई चाहिँ के भनिन्छ भने व्हाइट बक्स थ्योरी भनेर भनिन्छ। यो सिकाइ सिद्धान्तलाई व्हाइट बक्स थ्योरी। किन व्हाइट बक्स भनेको? अघि चाहिँ प्राणीको व्यवहारबाट मात्रै सिक्छ भनेको थियो, उसको बक्समा थियो, बक्समा राखेर, होइन, एउटा चाहिँ बन्द कोठामा राखेर अथवा चाहिँ बक्समा राखेर, पजल बक्समा राखेर, भुलभुलैया बक्समा राखेर सिकाइ हुन्छ भनेर भनेको थियो प्राणीलाई, होइन। यसमा चाहिँ के हुन्छ भने यसलाई व्हाइट बक्स थ्योरी पनि भनिन्छ। किन व्हाइट बक्स थ्योरी भनेको? यसलाई चाहिँ सोच्न दिइन्छ, व्हाइट बक्स थ्योरी पनि भनिन्छ। किन त भन्दा यसले चाहिँ प्राणीले त्यस्तो बक्स सक्समा थुन्ने होइन, प्राणीलाई उसको बौद्धिक सिकाइ भनेको कसरी हुन्छ त भन्दा मानसिक र बौद्धिक क्षमताका आधारमा हुन्छ। चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, प्रत्यक्षीकरण गर्नुपर्छ, अन्तर्दृष्टि गर्नुपर्छ, अन्तर्दृष्टि हुनुपर्छ, अनि मात्रै सिकाइ हुन्छ भन्ने हो। यसले के भन्छ भने चिन्तन, मनन, अघि जस्तो प्राणीको चाहिँ अन्धाधुन्द दौडिने खालको यो होइन व्हाइट बक्स थ्योरी। किन भन्दा चिन्तन, मनन, प्रत्यक्षीकरण, अभ्यासबाट होइन, अन्धाधुन्द कुदेर सिकाइ हुँदैन भन्छ। मानसिक रूप ठन्डा दिमागले सोचेपछि सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त हो यो। ठन्डा दिमागले प्रत्यक्षीकरण, अन्तर्दृष्टि, कल्पना होइन, अन्तर्दृष्टिबाट सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त हो। यसलाई चाहिँ त्यही भएर के भनेको छ भने मानसिक र बौद्धिक क्षमताको प्रतीक मानिएको छ। मानसिक र बौद्धिक क्षमताका आधारमा सिकाइ। कुरो बुझ्नुभयो? यसलाई व्हाइट बक्स थ्योरी भनिँदो रहेछ। किन व्हाइट बक्स थ्योरी भनेको? यो चाहिँ व्यक्तिको अन्धाधुन्दा दौडिने व्यवहारबाट होइन कि क्रियाकलापबाट होइन कि उसको चाहिँ मानसिक दिमागले कतिको काम गरेको छ त्यसैका अनुसार सिकाइ हुन्छ है। संज्ञानवादीहरूलाई के भनिन्छ? व्हाइट बक्स थ्योरी पनि भनिन्छ। किन व्हाइट बक्स थ्योरी भनेको? मैले भनिहालेँ, मानसिक स्थिति मस्तिष्क चल्ने होइन, बल चल्ने होइन कि बुद्धि चल्ने भएको भएर यसलाई व्हाइट बक्स थ्योरी पनि भनेको है। यो सिकाइ सिद्धान्त चाहिँ गेस्टाल्ट साइकोलोजी भन्ने, गेस्टाल्ट स्कुल अफ साइकोलोजी भन्ने छ होइन, त्योबाट निर्देशित छ यो साइकोलोजी। के अरे गेस्टाल्ट भन्ने शब्द जर्मन भाषाको हो। त्यसले के भन्छ भने साथीहरू, पर्सिभिङ इन टोटालिटी भन्छ, पूर्णतामा प्रत्यक्षीकरण भन्छ, पूर्णतामा जोड दिने सिकाइ सिद्धान्त यही हो। यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त होइन। यसको मुख्य चाहिँ जस्तो कुन सिकाइ सिद्धान्त यो भित्र पर्छ भन्दा हामीले पढ्नुपर्ने माध्यमिक तहतिर यो पढ्नुपर्छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, संज्ञानवादी सिकाइ सिद्धान्त हो। अन्तर्दृष्टि सिकाइ सिद्धान्त यो चाहिँ कहाँबाट प्रभावित छ त भन्दा गेस्टाल्टवादी, Gestalt school of psychology, Gestalt theory पनि भनिन्छ यसलाई, गेस्टाल्ट थ्योरी पनि भनिन्छ। अन्तर्क्रियाबाट हो, अन्तर्दृष्टिबाट हो कि सरी अन्तर्क्रिया लेखिएको छ, अन्तर्दृष्टिबाट सिकाए है, बर्बाद हुन्थ्यो ल। अन्तर्दृष्टि, अन्तर्क्रिया होइन, अन्तर्क्रिया भनौँ भने त फेरि त्यो व्यवहारतिर जान्छ है। यसलाई ज्ञानात्मक सिकाइ सिद्धान्त पनि भनिन्छ है, यो ज्ञानात्मक। ओके, संज्ञानवादीहरूले के कुरामा जोड दिन्छन्? यसका प्रतिपादक चाहिँ व्यक्ति नभएर एउटा समूह नै रहेको छ। यसको प्रतिपादक चाहिँ व्यक्ति होइन, समूह हो, समूह है। समूह कुन समूह त भन्दा गेस्टाल्ट स्कुल अफ साइकोलोजी भन्ने समूह है। गेस्टाल्ट स्कुल अफ साइकोलोजी भन्ने समूह संज्ञानवादी सिकाइ सिद्धान्तको प्रतिपादकहरू यिनीहरू हुन्। को को हुन् त भन्दा कोहलर, यिनीहरूका प्रतिपादकहरू को को हुन् त भन्दा पनि कोहलर, कुटकोफका होइन, लेविनहरू पर्छन् है, कोहलरहरू, कुटकोफकाहरू यिनीहरू पर्दछन् संज्ञानवादीहरू है। कुर्ट लेविन, म्याक्स वर्दिमर यिनीहरू चाहिँ संज्ञानवादी सिकाइ सिद्धान्तको प्रतिपादक यिनीहरूलाई मानिन्छ। जिन पियाजे नै हो, जिन पियाजे पनि संज्ञानवादी सिकाइ सिद्धान्तभित्रै पर्ने हो। ल ओके, अब यो चाहिँ अलिकति हाम्रो कोर्सभन्दा बाहिरको कुराहरू है साथी, यो कोर्सभन्दा बाहिर अहिलेसम्म हामी कोर्समा पसेका छैनौँ, अहिले छिरेका छैनौँ। अब निर्माणवादी सिकाइ सिद्धान्त, निर्माणवाद होइन सिकाइ सिद्धान्त भनेको के हो, यसले चाहिँ के गर्छ त है? कोर्समा पढ्नुपर्छ सर भन्नुभएको छ, यो पढ्नु पर्दैन। यो चाहिँ भिगोत्स्की भिगोत्स्कीद्वारा गरिएको दर्शनसँग सम्बन्धित छ यो निर्माणवाद है। भिगोत्स्की है, भिगोत्स्कीसँग यो के छ, सम्बन्धित छ। साउन्ड तपाईँहरूकोमा के भयो? व्यवहारवादीको वाटसन साथीहरू, वाटसन यसले के भन्छ त भन्दा निर्माणवाद भनेको चाहिँ कहिलेकाहीँ यतातिर पनि क्वेसन सोध्छ कि, कहिलेकाहीँ यतातिरबाट पनि क्वेसन सोधे भएर मैले तपाईँहरूलाई भने, नत्र मलाई नि किन होइन। यसले के भन्छ निर्माणवादले भने सामाजिक मूल्य, मान्यता, सामाजिक स्वरूप, समाजमा आएको सामाजिक के अरे विभिन्न परिवर्तनहरू, सामाजिक क्रियाकलापहरू होइन, सामाजिक संरचना, यहाँबाट सिकाइ हुन्छ है। निर्माणवादले के भन्छ भन्दा सामाजिक मूल्य, मान्यता हुन्छ हुँदैन भन्नु त, बाको हेरेर छोराले सिकाइ हुन्छ हुँदैन? सामाजिक मूल्य, मान्यता, सामाजिक परिवर्तन, सामाजिक अन्तर्क्रियाबाट सिकाइ भन्छ है। सामाजिक मूल्य, मान्यता, सामाजिक परिवर्तन, सामाजिकीकरण होइन, त्यतातिर जोड दिने सिकाइ सिद्धान्त हो भिगोत्स्कीले होइन जोड दिएको सिकाइ सिद्धान्त। ल, मार्क्सवादसँग पनि सम्बन्धित छ भनेर भनिन्छ होइन, मार्क्सवादसँग पनि सम्बन्धित छ, भिगोत्स्कीले गरेको मार्क्सवादसँग पनि सम्बन्धित छ भनेर हामी सब भन्न सक्छौँ। ल, यो चाहिँ यो कुराकानी भयो। कहिलेकाहीँ पुनर्बल सहितको उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्त र पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाको सिद्धान्त भनेर हामीलाई सोधिरहेकै छ है। अब व्यवहारवादतिर जाउँ। व्यवहारवादले के कुरालाई जोड दिने रहेछन् होइन? व्यवहारवाद भनेको अभ्यासमा जोड दिने, व्यवहारमा जोड दिने सिकाइ सिद्धान्त होइन। आधारभूत सिलेबसमा यो छैन, नभए पनि अलिअलि पढ्नुपर्छ कि, कहिलेकाहीँ त्यतातिरका क्वेसन सोधिदिन्छन्। त्यहाँ हामीलाई भनेका मात्रै दुईवटा सिकाइ सिद्धान्तबाट मात्रै क्वेसन सोधेको छैन है। अब पुनर्बल बिनाको सिकाइ सिद्धान्त र पुनर्बल सहितको सिकाइ सिद्धान्त भनेर सोधेको छ। पुनर्बल प्रयोग हुने सिकाइ सिद्धान्तहरू थर्नडाइकको सिकाइ सिद्धान्त, हलको सिकाइ सिद्धान्त, स्किनरको सिकाइ सिद्धान्त, पुनर्बल सहितको सिकाइ सिद्धान्त। जस्तो पुनर्बल प्रयोग हुने सिकाइ सिद्धान्त कुन कुन हो भनेर सोध्यो भने पुनर्बल सहितको सिकाइ सिद्धान्त। यो उत्तेजना प्रतिक्रियाको व्यवहारवादलाई पनि दुई तरिकाले बाँडेको छ कि, एउटा पुनर्बल सहित, एउटा पुनर्बल रहित भनेको। पुनर्बल सहित भनेको के हो? पुनर्बल सहितको सिकाइ सिद्धान्त भनेको जस्तै थर्नडाइकको सिकाइ सिद्धान्त, थर्नडाइकको सिकाइ सिद्धान्त पुनर्बल सहितको सिकाइ सिद्धान्त हो। स्किनरको सिकाइ सिद्धान्त पुनर्बल सहितको सिकाइ सिद्धान्त हो। हल भन्ने हलको सिकाइ सिद्धान्त पुनर्बल सहितको सिकाइ सिद्धान्त हो। यिनीहरूको चाहिँ पुनर्बल सिकाइ सिद्धान्त अझै बढी जोड दिने, स्किनरले चाहिँ पुनर्बललाई धेरै जोड दिएका छन्। पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त भन्यो भने स्किनर हुन्। अब यो सिकाइ सिद्धान्त कति मार्क्सको आउँछ भनेर भन्नुभएको छ। यहाँबाट दुईटा दुईटा क्वेसन आउँछ, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तबाट दुईटा क्वेसन आउँछ। साउन्ड त यो तपाईँको के हो अब कुराकानी, मेरोमा ठिकै छ होइन। पुनर्बल सहित र पुनर्बल रहित। ल, अब पुनर्बल सहितको सिकाइ सिद्धान्त यो, अब पुनर्बल बिनाको सिकाइ सिद्धान्त।
अब लेखेको हेर्ने पढ्ने हो, के गर्ने त है आजलाई। पुनर्बल बिनाको सिकाइ सिद्धान्त, जस्तो प्याभलभको सिकाइ सिद्धान्तमा पुनर्बल प्रयोग गरिएको छैन, उत्तेजनालाई नै पुनर्बल मानिएको छ। प्याभलभ पुनर्बल बिनाको सिकाइ सिद्धान्त भन्यो भने प्याभलभ भन्नुपर्छ, प्याभलभ है। प्याभलभको सिकाइ सिद्धान्त पुनर्बल बिनाको सिकाइ सिद्धान्त हो। वाटसनको सिकाइ सिद्धान्त, वाटसनको सिकाइ सिद्धान्तमा पनि पुनर्बलको प्रयोग गरिएको छैन। गुथरीको सिकाइ सिद्धान्त, यो सिकाइ सिद्धान्त हामीले पढिरहनु पर्दैन। हामीलाई प्याभलभको सिकाइ सिद्धान्त र चाहिँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त पढ्नु भनेर भनेको छ, त्यो भन्ने छ होइन। ल ओके, अब यहाँ यो पुनर्बल सहितको सिकाइ सिद्धान्त, पुनर्बल बिनाको सिकाइ सिद्धान्त है। सर बेलुका क्लास भयो भन्नुभएको छ, भयो नि। ल पुनर्बल हो कि होइन भन्नुभएको छ, हो, तर उत्तेजनाका रूपमा पुनर्बलको प्रयोग गरिएको छ नि, उत्तेजनालाई नै पुनर्बल मानिएको छ है, उत्तेजनालाई नै पुनर्बल मानिएको छ। ओके, अब म साथीहरूलाई जान्छु शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्ततिर। गुथरीको सिकाइ सिद्धान्त हो पुनर्बल रहितको सिकाइ सिद्धान्त। अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अब विभिन्न सिकाइ सिद्धान्तहरू छन्। अब प्रतिपादक र यो प्रासमा त यस्ता क्वेसन पनि सोध्छन्, प्रतिपादक को हुन् होइन, प्रतिपादक को हुन्, के माथि प्रयोग गरेको, यस्ता साना साना क्वेसन पनि सोधेको, त्यस्तो सजिलो क्वेसन तर बिगारिन्छ कहिलेकाहीँ। कुरो भन्नु यो हो कि यो हो कि जस्तो लाग्छ, कति धेरै भित्रसम्म पढाइ हुन्छ, लास्टमा प्रतिपादक को हो भने झ्याट्टै बिग्रिन्छ। एकजना साथी अस्ति क्लासको जाँच दिन आउनुभयो होइन, सर मैले त सिकाइ सिद्धान्तको प्रतिपादकै अर्कै लगाइछु भन्नुभयो। यति भित्रसम्म पढेको लास्टमा त्यो प्रतिपादकै बिगारिदिनु। कुरो बुझ्नु, त्यस्तो नबिगार्ने। तपाईँहरू अहिले दुई चारवटाको प्रतिपादक भनिदिइहाल्छु म। त्यस्तो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्रतिपादक र के माथि प्रयोग गरिएको भन्ने चाहिँ सहजै बुझ्न सक्छौँ हामीले। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, उनको नामै गुथरीको सिकाइ सिद्धान्त भन्ने छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त यो कसले प्रतिपादन गरेको र के माथि प्रयोग गरेको भन्ने कुरा सजिलो छ। शास्त्र पढेर लभ नगर्दा कुकुरसँग परिन्छ भनेर मैले सिकाएको छु साथीहरूलाई होइन। शास्त्र नपढी लभ गर्दा कुकुरसँग परिन्छ भनेको छु। त्यो भनेको लभ भने प्यार लभ हुनु, प्यार भनेर सम्झिनु पनि हुन्छ होइन, लभ प्यार लभ। अनि कुकुर भएमाथि प्रयोग गरेको, कुकुरमाथि प्रयोग गरेको। कुरो बुझ्नुभयो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको भन्यो भने प्याभलभले प्रतिपादन गरेको। अनि के माथि प्रयोग गरेको भन्यो भने कुकुरमाथि प्रयोग गरेको। यो कुरा जान्नु। एउटा सिकाइ सिद्धान्त यो। अर्को छ, हामीलाई त दुईटा मात्रै पढ भनेको छ, हेर्नुहोस्, यसले झुक्याउन खोज्या हो, झुक्याउन खोज्या हो। कुरो बुझ्नुहोस् है, किन झुक्याउन खोज्या त? कोर्समा थोरै हालिदिने अनि दुई चारवटा क्वेसन बाहिर सोधिदिने, अनि मान्छे त झुकिहाले है। त्यसैले एक दुईटा सिकाइ सिद्धान्त चाहिँ बढी पढ्नुपर्छ हामीले है। यस्तो प्रयत्न र भुल अन्तर्दृष्टिसम्म चाहिँ पढ्नुपर्छ है। ल, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। यो सिकाइ सिद्धान्त चाहिँ के हो त भन्दा यसको परिष्कृत रूप हो। यसको परिष्कृत रूप नै कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त हो, यसको परिष्कृत रूप। त्यसैले यो कहाँ जाने हैन, कहाँ जाने भन्दा कास्की जाने भन्नु सक्दैन। कति साथीहरूको नयाँ वर्षमा प्लान बनिसक्यो होला कास्की जाने, पोखरा जाने, त्यहाँ मुसा धेरै पाउँछ है साथीहरू, विचार गर्नु होला।
कास्कीमा धेरै धेरै मुसा पाउँछ, थाहा छ? मुसा अहिलेसम्म डेट सोधेको छैन साथीहरू, डेट कमै मात्र सोधेको छ है। कास्कीमा मुसा पाइन्छ, त्यो भनेको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरले प्रतिपादन गरेको, स्किनरले प्रतिपादन गरेको र के माथि प्रयोग गरेको? मुसामाथि प्रयोग गरेको, मुसामाथि, के माथि? मुसामाथि। यो दुईटा कुरा भयो, यो दुईटा कुरा। ल, स्किनरको सिकाइ सिद्धान्तमा के माथि प्रयोग गरिएको थियो भनेर सोधेन, मुसा भनेर सोध्नु पर्यो है, मुसा। अर्को थर्नडाइकको प्रयत्न र भुल। यो मुसा आए पछाडि, मुसा आएपछि बिरालो आउँछ, मुसा खान सक्दैन, धेरैवटा छ मुसा, मुसा धेरै खान नसकेपछि बिरालो थरर कान्छ, बिरालो थरर कान्छ, बिरालो थरर कान्छ भनेर सम्झिनुहोस्। बिरालो के गर्छ? थरर कान्छ है, बिरालो थरर कान्छ, सम्झिनु होला। बिरालोमाथि प्रयोग गरेको, बिरालोमाथि प्रयोग। कविताजीको कुरो के, कुरोकानी के हो भन्नु त, हजुरको जस्तो लाइफ भएको जहीँ जान्छु भन्दा नि हुन्छ। सबैको यस्तै हो जिन्दगानी साथीहरू होइन, आफूले चित्त बुझाउनुपर्छ है, चित्त चाहिँ बुझाउनुपर्छ। मान्छेले आफूले अर्कालाई हेर्दाखेरि ओहो कस्तो मोज छ है, कति राम्रो छ भन्ने हुन्छ। सबैको आफ्नो समस्या भइहाल्छ, कुरो बुझ्नु भने आफूले आफैलाई त्यस्तो भन्नु हुँदैन, होइन त? हो कि भन्नुहोस् त, अर्कालाई देख्दाखेरि बाहिरी देखेको जस्तो संसार हुन्छ त? हुँदैन। ल हो, तपाईँलाई मैले हेर्दाखेरि पनि ओहो ल क्या राम्रो छ भन्ने हुन्छ, तर तपाईँको पनि समस्या हुनसक्छ। हो त्यस्तै हो, हुन्छ त भन्नु त? ल रिन्कोजीले हुँदैन भन्नुहुन्छ। त्यसैले बिरालोमाथि प्रयोग गरेको। ल के माथि प्रयोग गरेको? प्रभु म त सकिनँ मुसा मार्न भनेको बिरालोले र थरर कामेको, थर्नडाइकले प्रतिपादन गरेको है। यो सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको? थर्नडाइकले प्रतिपादन गरेको। यो तिनवटा त हेर्नै पर्छ साथीहरूले है। हो, यो तिनवटा चाहिँ हेर्नै पर्छ। अर्को सिकाइ सिद्धान्त छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अन्तर्दृष्टि भनेको ध्यान दृष्टिले हेर्ने, ध्यान दृष्टिले, भित्री दिमागले हेर्ने है। भित्री दिमागले हेर्ने भनेपछि ध्यान दृष्टिले हेर्ने को हँ भन्दा भन्दै कोहलर भयो होइन। ध्यान दृष्टिले लहरै राखेर हेर्ने भनेर सम्झे पनि हुन्छ। कोहलर प्रमुख प्रतिपादक कोहलर हुन्, यिनी गेस्टाल्टवादी हुन्। गेस्टाल्टवादीहरूले प्रतिपादन गरेको सिकाइ सिद्धान्त यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। को लहरै राखेर दृष्टि लगाउने भनेर सम्झे पनि हुन्छ। लहरै राखेर प्रमुख प्रतिपादक कोहलर हुन्, कोहलर, कुर्ट काफ्का होइन, म्याक्स वर्दिमर, यिनीहरू सबै हुन्। गेस्टाल्टवादीले प्रतिपादन गरेको कोहलरको सिकाइ सिद्धान्त अन्तर्दृष्टि सिकाइ सिद्धान्त चिम्पान्जीमाथि प्रयोग गरेको छ। सुल्तान नामक बाँदरले राम्रोसँग सिकेको थियो। सुल्तान नामक बाँदरले होइन लहरा तानेको थियो भनेर सम्झिन्छ। लहरा सुल्तानले तानेको थियो, दृष्टि लगाएर हेरेको थियो। ल पजल बक्स स्किनर बक्स, फरक फरक विषयवस्तु छ, म साथीहरूलाई भनिहाल्छु। अब भित्र जाउँ, अब भित्र शास्त्रीय सम्बन्धतिर जाउँ। अरू पढिरहनु पर्दैन साथीहरू है, अरू जानिरहनु पर्दैन। गेस्टाल्ट भनेको के हो? गेस्टाल्ट साइकोलोजी भनेको नि साथीहरू, गेस्टाल्ट साइकोलोजी भनेको चाहिँ गेस्टाल्ट भन्ने शब्द जर्मन भाषाबाट आएको, जर्मन भाषाबाट आएको। पूर्णतामा प्रत्यक्षीकरण भन्छन्। पूर्णतामा जोड दिने भनेको गेस्टाल्ट भनेको, प्रत्यक्षीकरण भनेको प्रत्यक्षीकरणमा जोड दिने भनेको, पूर्णतामा प्रत्यक्षीकरण भन्यो भने त्यो चाहिँ गेस्टाल्टवादी हुन्छ अथवा गेस्टाल्ट भन्ने शब्दको मिनिङ हुन्छ। पूर्णतामा जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्यो भने त्यो गेस्टाल्टवादीहरूको कुराकानी हुन्छ है। डेट कम सोध्छ साथीहरू। सुल्तान नामक बाँदर हो कि चिम्पान्जी हो? चिम्पान्जी हो साथीहरू, होइन? हामी बाँदर जातको हो त्यो नि त, एप जातको, बाँदर जातको हो है। ल, वन मान्छे क्या, वन मान्छे। अब माध्यमिक तहका साथीहरूले त्यो सबै पढिसक्नु भएको छ, यसमा कुनै कन्फ्युजनै छैन तपाईँहरूलाई, होइन? अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्ततिर जाउँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, झिना झिना मिस मसिना कुराहरू बेसिकलाई सबै हो र सर भन्नुभएको छ, होइन। किन टाउको दुखाउनु सर, जे चाहिन्छ त्यही पढ्ने भन्नुभएको छ। कहिलेकाहीँ चाहिएको कुराभन्दा बढी सोध्छ आयोगले, तपाईँहरूले त्यो पनि अलिअलि हेर्नुपर्छ। एक दुईवटा क्वेसन त्यतातिरबाट सोधिदिन्छ अनि चुर्लुममा डुबाइदिन्छ है। त्यसैले एक्स्ट्रा अलिअलि चाहिँ हुनुपर्छ। ओके, एक्स्ट्रा चाहिँ हुनैपर्छ है। अलिअलि एक्स्ट्रा चाहिँ भइयो भने डुबिन्छ। कुन कुन हो रे सर निमाविलाई भन्नु चाहिँ? निमाविलाई शास्त्रीय र कार्यपरक, एउटा कास्की जाने शास्त्र पढ्ने है त। ल ठिक छ, नपढेको साथीहरूले पनि बुझ्नुहुन्छ। अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, यसलाई क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी भनियो। Classical conditioning learning theory. ल, यो शास्त्र पढेर लभ गर्दा कुकुरसँग पर्छ भनिएको छ नि होइन। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलभ, आइपी प्याभलभ, इभान पेट्रोभिक प्याभलभले प्रतिपादन गरेको है। इभान पेट्रोभिक प्याभलभले, प्याभलभद्वारा प्रतिपादन, प्याभलभले प्रतिपादन गरेको। प्याभलभले नाम के राखेका थिए? प्याभलभले नाम के राखेका थिए? सुरुमा नाम कन्डिसन रिफ्लेक्स थ्योरी भन्ने थियो। सुरुमा नाम, यसको नाम के थियो भने सुरुमा नाम चाहिँ कन्डिसन रिफ्लेक्स थ्योरी। एकचोटि बागमती प्रदेश प्रासमा सोधेको छ, रिफ्लेक्स थ्योरी तलको मध्ये कुन थ्योरी हो अथवा यो सिकाइ सिद्धान्तको विशेषता तलको मध्ये कुन चाहिँ हो भनेर सोधेको थियो। त्यो चाहिँ रिफ्लेक्स भन्ने एन्सर हुन्थ्यो। रिफ्लेक्स भनेको के हो? प्रतिक्षेप क्रिया भनेर भनिन्छ यसलाई। रिफ्लेक्सलाई नेपालीमा के भनिन्छ? प्रतिक्षेप क्रिया भनेर भनिन्छ। प्रतिक्षेप क्रिया, सहज क्रिया। कस्तो क्रिया हो यो प्रतिक्षेप क्रिया भनेको?
कस्तो एक्सन हो? रिफ्लेक्स एक्सन भन्छ। थाहा छ? रिफ्लेक्स एक्सन भनेको के हो? प्रतिक्षेप क्रिया भनेको के हो? प्रतिक्षेप क्रिया भनेको अमिलो अचार देख्दा हाम्रो मुखमा स्वत रियाल आउने। जस्तै कुकुरमाथि प्रयोग गरेको छ नि, कुकुरमाथि प्रयोग गरेको छ, कुकुरले मासुको धुलो देख्दा के गर्छ? रियाल निकाल्छ। त्यसैलाई प्रतिक्षेप भन्नु भनिन्छ। प्रतिक्षेप भनेको त्यो हो। हाम्रो काँडा बिज्दा हामी के गर्छौँ? खुट्टा झिक्छौँ। ठुलो आवाज आउँदा हामी तर्सिन्छौँ। आगोमा हात पर्दा स्वत हात निकाल्छौँ। गुड। प्रतिपादक हो प्याभलभ। प्याभलभद्वारा प्रतिपादन लेखिसकेका छु। प्रतिपादक के हो सर भन्नुहुन्छ? यिनले सिद्धान्तको निर्माण गरेको, सिद्धान्तको निर्माण जसले गरेको हो उनलाई नै प्रतिपादक भनेर भनिन्छ। सिद्धान्तको निर्माण गर्ने मान्छे, जन्मदाता के है त। सुरुमा के राखियो? कन्डिसन रिफ्लेक्स थ्योरी भनेर राखियो। रिफ्लेक्स थ्योरी तलको मध्ये कुन चाहिँ हो भन्यो भने यही शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त नै हुन्छ। ल, र स्किनरले राखेको नाम हो। स्किनरले पछि यो नाम राखे, शास्त्रीय सम्बन्धन भनेर नाम राखे। फेरि स्किनरले प्रतिपादन गरेका रहेछन् भनेर चाहिँ नबुझ्नु, स्किनरले नाम मात्रै राखिदियो, स्किनरले नाम मात्रै राखिदिएको हो। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो भने पनि यही हो। यसै सिद्धान्तका आधारमा 1904 मा उनले नोबेल पुरस्कार, अर्कैले नाम चाहिँ यो नाम राखेको चाहिँ कसले त? स्किनरले। तर सुरुमा के नाम थियो? कन्डिसन रिफ्लेक्स थ्योरी भनेर आफ्नो नाम राखेको थियो उनले। उनले नाम चाहिँ के राखेका थिए? कन्डिसन रिफ्लेक्स थ्योरी भनेर नाम राखेका थिए। शास्त्रीय सम्बन्धन भनेर भन्ने चाहिँ को हो? यसलाई प्रतिस्थापन सिद्धान्त पनि भनिन्छ, प्रतिस्थापन सिद्धान्त पनि भनिन्छ, सब्स्टिट्युसन थ्योरी भनिन्छ। यसलाई प्रतिस्थापन सिद्धान्त पनि भनिन्छ। किन प्रतिस्थापन भनेको हैन? कतिमा नोबेल पुरस्कार पाएको? सन् 1904 मा। सन् 1904 मा यिनले के गरेका छन्? नोबेल पुरस्कार समेत प्राप्त गरेका छन्। सन् 1904 मा नोबेल पुरस्कार समेत प्राप्त गरे। पाचन प्रक्रियासँग सम्बन्धित छ हैन। यिनले नोबेल पुरस्कार समेत प्राप्त गरे। प्रतिस्थापन सिद्धान्त किन भनेको सर भन्नुभएको छ। प्रतिस्थापन सिद्धान्त किन भनेको भने स्वाभाविक र अस्वाभाविक उत्तेजना, स्वाभाविक र अस्वाभाविक प्रतिक्रिया भन्ने आउँछ यहाँ अब हैन। स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया भन्ने आउँछ। अनि त्यो स्वाभाविक र अस्वाभाविक प्रतिक्रियामा स्वाभाविक उत्तेजनाका लागि प्रतिक्रिया देखाउनु त ठिकै थियो, अस्वाभाविक प्रतिक्रियाका लागि पनि उत्तेजना समान एउटै खालको उत्तेजना देखाउँछ। त्यसै कारणले त्यहाँनिर अहिले प्रतिस्थापन सिद्धान्त पनि भनेको छ। ल साथीहरूलाई अब बुझाउँछु स्वाभाविक के हो, अस्वाभाविक के हो। स्किनरले नोबेल प्राइज पाएको हो भन्न चाहिँ होइन। यो कसले पाएको? प्याभलभले पाएको। यो सन् 1904 मा कसले पाएको? प्याभलभले पाएको। प्याभलभले। यो त स्किनरले नाम मात्रै राखिदिएको भन्ने सम्झनु होला। यो नाम राखिदिने चाहिँ स्किनर हो, तर स्किनरले प्रतिपादन गरेको चाहिँ होइन। प्रतिपादन गरेको चाहिँ कसले हो? प्याभलभले नै हो। नाम मात्रै राखिदिए भनेर सम्झनु होला, नाम मात्रै राखिदिएको। अब स्वाभाविक अस्वाभाविकको कुरा साथीहरूलाई बुझाउनु। यो केमाथि प्रयोग गरेको छ? कुकुरमाथि प्रयोग गरिएको छ। कुकुरलाई एउटा बन्द कोठामा राखिएको छ हैन, अनि त्यहाँ एउटा र्याल नाप्ने यन्त्रले र्याल नापेको छ है। र्याल नाप्ने यन्त्रबाट र्याल नापेर अनि कुकुरलाई खानेकुरा दिने, खानेकुरा देखाउने हैन, मासुको धुलो दिने, र्याल निकाल्छ।
मासुको धुलो देखेपछि र्याल निकाल्छ, मासुको धुलो देख्यो र्याल निकाल्यो। बिस्तारै के गर्न थाल्यो त भन्दा मासुको धुलोसँगै घन्टी बजाउन थाल्यो। घन्टी बजाउने मासुको धुलो दिने, घन्टी बजाउने मासुको धुलो दिने, घन्टी बजाउने मासुको धुलो दिने। त्यसो गर्दा गर्दै बिस्तारै के गर्न थाल्यो त घन्टी बजेपछि मासुको धुलो आउँछ भन्ने उसको बानी निर्माण हो, होइन? आदत निर्माण, बानी निर्माण यही सिकाइ सिद्धान्तको विशेषता हो, होइन? त्यस पछाडि एसआर यही हो, स्टिमुलस रेस्पोन्स थ्योरी यसैलाई भनिन्छ। ल है त, यसलाई अब यसमा अस्वाभाविक उत्तेजना र प्रतिक्रिया। पहिला साथीहरूले उत्तेजना र प्रतिक्रिया के हो भन्ने कुरा बुझ्नुपर्छ। उद्दीपक पनि भन्छन् यसलाई, उद्दीपक, उद्दीपक पनि भने बुझिन्छ, होइन? कहिलेकाहीँ प्रतिक्रिया भनेको के हो? जस्तै कुनै चिजबाट एउटा वस्तु वा अवस्था हो, यो उद्दीपक भन्ने कुरा एउटा अवस्था वा वस्तु हो जसको कारणले मान्छेको शरीरमा प्रतिक्रिया देखा पर्छ। त्यस्तो तत्त्वलाई, वस्तु त्यस्तो तत्त्वलाई जसको कारण प्रतिक्रिया देखाउँछ, कारण हो यो। उत्तेजना भनेको एउटा कारण हो जसको कारण प्रतिक्रिया देखाउँछ, प्राणीले प्रतिक्रिया देखाउँछ। अब उत्तेजनाका कारण देखाउने व्यवहारलाई प्रतिक्रिया भनिन्छ। उत्तेजनाका कारण देखाउने व्यवहार, प्राणीले देखाउने व्यवहार नै प्रतिक्रिया हो। जस्तै अमिलो अचार, अमिलो अचार उत्तेजना हो भने अमिलो अचार देखेपछि मुखमा र्याल आउँछ, अमिलो अचारका कारण मुखमा र्याल आउनु प्रतिक्रिया हो। अमिलो अचारका कारण मुखमा र्याल आउनु, अमिलो अचारका कारण मुखमा र्याल आउनु प्रतिक्रिया हो। ल, अभ्यासमा आधारित होइन है, पाउनु म भन्दैछु साथीहरू, पिर नलिनु है। अब हेर्नुहोस्, हो चरालाई दिनदिनै भात दिने हुनाले खाना खाने समयमा घर अगाडि आउँछ, यो पनि बानी परेको छ उसले है, बानी परेको छ नि त। ल हेर्नुहोस्, अमिलो अचार चाहिँ उत्तेजना वा उद्दीपक हो र प्रतिक्रिया भनेको चाहिँ अमिलो अचारका कारण मुखमा र्याल आउनु चाहिँ प्रतिक्रिया हो। अमिलो अचारका कारण मुखमा र्याल आउनु प्रतिक्रिया हो। अब उत्तेजना र प्रतिक्रिया भन्ने कुरो बुझ्नुभयो। अमिलो अचार चाहिँ वस्तु हो, यो अवस्था हो जसको कारणबाट के आउँछ, मुखमा र्याल आउँछ। मुखमा र्याल आउनु प्रतिक्रिया, रेस्पोन्स भन्छन् हामीले यसलाई। प्रतिक्रियालाई अङ्ग्रेजीमा के भन्छन्, रेस्पोन्स भन्छन्, रेस्पोन्स। यसलाई स्टिमुलस भन्छन्, स्टिमुलस भन्छन्। त्यही भएर यो स्टिमुलस र रेस्पोन्स, पहिला स्टिमुलस अनि त्यसपछि रेस्पोन्स भएको भएर यो सिकाइ सिद्धान्तलाई एसआर थ्योरी पनि भनिन्छ। यो सिकाइ सिद्धान्तलाई के भनिन्छ, एसआर थ्योरी पनि भनिन्छ है त, एसआर थ्योरी पनि भनिन्छ। अब उत्तेजना भने थाहा भयो, एउटा अवस्था हो जसका कारण के हुन्छ, प्रतिक्रिया देखा पर्छ है। उत्तेजना र प्रतिक्रिया भनेको यो। अब उत्तेजना पनि दुई प्रकारको हुन्छ, प्रतिक्रिया पनि दुईटा प्रकारको हुन्छ है। उत्तेजना पनि दुई प्रकारको हुन्छ, एउटै रूपमा मानेको छ मान्छेले है। उत्तेजना भनेको उद्दीपकका कारण शरीरमा देखाउने प्रतिक्रियालाई उत्तेजना भन्छन्, हैन? उत्तेजना, उत्तेजित भयो भने उत्तेजना भन्छन्। तैपनि हामीले एउटै रूपमा हेर्दा पनि खासै फरक पर्दैन यसलाई। उद्दीपक, स्टिमुली, स्टिमुलस है, केही फरक पर्दैन, त्यो समान रूपमा सोधिरहेको हुन्छ। घन्टी र्यालतिर लगाएपछि नभन्नुहोस्, ओके पढ्न आइहाल्छ। घन्टी लगाएपछि विद्यार्थीहरू लाइनमा बस्नु पनि यही सिकाइ सिद्धान्त हो। बानी निर्माण भयो भने यही सिकाइ सिद्धान्त भनेर जान्नु ल है त। उद्दीपक जस्तै यो पनि के हुन्छ अरे, स्वाभाविक अस्वाभाविक हुन्छ। स्वाभाविक उद्दीपक अथवा उत्तेजना, अस्वाभाविक उद्दीपक वा उत्तेजना। यसलाई के भन्छौँ? स्टिमुलस। यसलाई के भन्छौँ? रेस्पोन्स। अस्वाभाविक उद्दीपक वा उत्तेजना। अब प्रतिक्रिया पनि स्वाभाविक पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। स्वाभाविक पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। हेर्नुहोस् है, अब यो के हो स्वाभाविक, के हो अस्वाभाविक? तपाईँहरू इङ्ग्लिसमा नझुकिनु है, अहिलेसम्म म इङ्ग्लिसमा अहिले कुरा गरेको छैन। अङ्ग्रेजीमा उल्टो छ, त्यही भएर झुक्किन्छ मान्छे। अङ्ग्रेजीमा चाहिँ उल्टो छ कि यो स्वाभाविक भने चाहिँ अन लाग्छ, अन होइन, अन लगाएपछि त हामी नेगेटिभ बनाउन अन लगाउँथ्यौँ होइन, डुको अनडु भने जस्तो। तर यसको अन भनेपछि चाहिँ युएन अन लगाएपछि चाहिँ झन् त्यो चाहिँ पोजिटिभ हुन्छ, स्वाभाविक हुन्छ, त्यही भएर झुकिने हो है। ल, अब स्वाभाविक उद्दीपक भनेको जसका यो नेचुरल हो, प्राकृतिक हो, प्राकृतिक कुरालाई स्वाभाविक उद्दीपक भन्छ। कस्तो त? जसका कारण स्वतः प्रतिक्रिया हुन्छ, स्वतः प्रतिक्रिया हुन्छ, प्राकृतिक, यसलाई अभ्यास गरिरहनु नपर्ने। जस्तै मान्छेका लागि अमिलो अचार, मानिसका लागि अमिलो अचार स्वाभाविक हो। अमिलो अचार देखाउनु मान्छे त्यसै कसलाई मन पर्दैन, सबैजना धुरिहाल्छ। अब कुकुरको लागि मासुको धुलो, कुकुरको लागि मासुको धुलो, यो मासुको धुलो मन नपराउने कुकुर कमै मात्रै होला। अहिले सहरतिर मातेका कुकुरहरू चाहिँ मासुको धुलो नहालन, दुध खाने कुकुर छन् अहिले, होइन? हो, यो स्वाभाविक उद्दीपक वा स्वाभाविक उत्तेजना भनेर भन्छ। यो प्राकृतिक कुरा हो, नेचुरल हो। बिरालोको लागि दुध, बिरालोको लागि दुध, त्यो प्राकृतिक हो, जसका कारण स्वतः प्रतिक्रिया उत्पन्न हुन्छ, अभ्यास गरिरहनु पर्दैन। ल यहाँ दुध राखिदिएको छ, चाख है भनेर भनिरहनु पर्दैन बिरालोलाई। यहाँ चाहिँ मान्छेलाई अमिलो अचार राखेको छ, ल र्याल निकाल निकाल भनिरहनु पर्दैन, स्वतः र्याल आउँछ। ल मासुको धुलो छ, खाऊ है मासुको धुलो, ए ओके, उनले मासुको धुलो राखेको थिए त्यति बेला, मासुको चोक्टो भने नि हुन्छ होइन, ल मासु भन्ने नि हुन्छ, किन त्यो धेरै थोक भन्नु त, मासु, ए ल कुकुरको लागि मासु, बिरालोको लागि दुध, अरू भन्नु त के हुन्छ, जसका कारण स्वतः उसले देखाइहाल्छ प्रतिक्रिया, शरीरले देखाउँछ कि, त्यसको शरीरले देखाउँछ, मांसपेशीहरूले देखाउँछन्। ल भन्नुहोस् अरू अरू, अब यसो लेख्नु त, के के लेख्नु साथीहरूले? चटपटे अहिले धेरै जसो साथीहरूको होइन, केटीहरूको अझै बढी होइन, केटी साथीहरूको के छ त भन्दा पानीपुरी, चटपटे, ओके। सिरियल भन्नुभयो साथीहरूले, होइन। यो चाहिँ के हो त, स्वतः प्रतिक्रिया देखा पर्छ, प्राकृतिक कुरा भयो है, प्राकृतिक कुरा, यो चाहिँ प्राकृतिक कुरा हो जसका लागि ल र्याल निकाल, यो गर भनिरहनु पर्दैन, अभ्यास गरिरहनु पर्दैन, अभ्यास गरिरहनु पर्दैन। बच्चाको लागि आमा स्वतः प्रतिक्रिया देखा पर्छ, गइहाल्छ। ल बच्चाको लागि खेलाउना स्वतः जान्छ। तर हेर्नुहोस् है, अब अस्वाभाविक उद्दीपक भनेको चाहिँ शरीरले स्वतः प्रतिक्रिया नदेखाउने, जस्तै कुकुरको लागि घन्टी, कुकुरको लागि घन्टी, ए घन्टी केमा काम आउँछ त? अब भोट हाल्नु मात्रै हो है। कुकुरको लागि घन्टी किन काम छ त? केही कामै छैन है। कुकुरको लागि घन्टी। भोको मान्छेका लागि खाना, भोको मान्छेको लागि खाना स्वाभाविक हो। जस्तो कुकुरको लागि घन्टी के काम, मान्छेका लागि के? ढुङ्गा, ढुङ्गा देखेर मान्छे के र्याल निकाल्छ, खुसी हुन्छ, मुख रसाउँछ? रसाउँदैन, केही पनि गर्दैन। अस्वाभाविक उद्दीपक। त्यसका कारण स्वतः प्रतिक्रिया देखा पऱ्यो भने स्वाभाविक। स्वाभाविक भनेको के रहेछ त भन्दा स्वतः प्रतिक्रिया देखा पर्ने है, स्वतः केही गरिरहनै नपर्ने, नेचुरल रूपमा पहिले आएको। यो चाहिँ कृत्रिम हो हैन, यो चाहिँ कृत्रिम खालको हुन्छ। विद्यार्थीको लागि घन्टी, त्यो पनि अस्वाभाविक उद्दीपक हो। के काम घन्टीको? पछि पो उनीहरूलाई बानी लगाएपछि पो काममा आउँछ, बानी नलगाइन्जेल त केही पनि काममा आउँदैन। यो स्वाभाविक उद्दीपक र स्वाभाविक फेरि अस्वाभाविक उद्दीपक। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ सिकाइ कसरी हुन्छ म भनिहाल्छु साथीहरूलाई। यसलाई चाहिँ अनकन्डिसन भन्छन्, अनकन्डिसन स्टिमुलस भन्छन्। त्यही भएर स्टिमुलस, त्यही भएर यसलाई युसिएस भनेको। हेर्नु न, यो उल्टो जस्तो लाग्छ नि हामीलाई, स्वाभाविक भनेपछि युसिएस उल्टो जस्तो लाग्यो नि, यु लगाएपछि अन लगाएपछि त पोजिटिभ हुनुपर्ने, के अरे नेगेटिभ हुनुपर्ने, यो चाहिँ पोजिटिभ हुन्छ। अनि अस्वाभाविक भन्यो भने चाहिँ कन्डिसन मात्रै, कन्डिसन मात्रै है। त्यसैले अस्वाभाविक उद्दीपक भनेको चाहिँ सिएस हुन्छ कि, सिएस हुन्छ। त्यही भएर युसिएस भन्यो भने चाहिँ स्वाभाविक, सिएस भन्यो भने चाहिँ अस्वाभाविक हुन्छ अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ। ल ओके, स्वाभाविक र अस्वाभाविकको उत्तेजनाको कुरा बुझ्नुभयो है। यो चाहिँ के भयो? उत्तेजनाको कुरा भयो। अब प्रतिक्रियाको उतापट्टि मेरो लेख देखिँदैन, यता म यता लेख्छु है प्रतिक्रिया। अब प्रतिक्रिया भने त शरीरले देखाउने हो हैन, त्यो पनि दुई किसिमको हुन्छ। प्रतिक्रिया, रेस्पोन्स, यो पनि कति किसिमको हुन्छ साथीहरू? दुई किसिमको है, दुई किसिमको। त्यो पनि के हुन्छ? स्वाभाविक र अस्वाभाविक दुईटै हुन्छ। स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया है। स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रिया हुन्छ। स्वाभाविक प्रतिक्रिया भनेको नेचुरल प्रोसेस हो है, यो प्राकृतिक कुरा हो, प्राकृतिक जुन कुरा स्वाभाविक उत्तेजनाका लागि प्रदान गरिन्छ, स्वाभाविक उत्तेजनाका लागि देखाउने प्रतिक्रियालाई स्वाभाविक प्रतिक्रिया भनिन्छ। स्वाभाविक उत्तेजनाका लागि देखाउने प्रतिक्रिया, यसले चाहिँ के भन्छ त भन्दा अस्वाभाविक उत्तेजनाका लागि देखाउने प्रतिक्रिया, अस्वाभाविक उत्तेजनाका लागि पनि स्वाभाविक जस्तै प्रतिक्रिया देखाउनु, स्वाभाविकको जस्तै प्रतिक्रिया देखाउनु अस्वाभाविक प्रतिक्रिया। जस्तै मासुको धुलो, यसले चाहिँ के हेर्नुपर्छ भने यता स्टिमुलस के छ भन्ने कुरा हेर्नुपर्छ कि अगाडि के का लागि गरिएको हो भनेर हेर्नुपर्छ, के का लागि गरिएको हो। जस्तै मासुको धुलोको लागि र्याल निकाल्यो कुकुरले भने त्यो स्वाभाविक प्रतिक्रिया हो। तर हेर्नुहोस् है, मासुको धुलोको लागि र्याल निकाल्नु, मासुको धुलोको लागि र्याल निकाल्नु स्वाभाविक हो, ठिकै छ, सबै कुकुरले निकाल्छन्, यसले नै निकाल्यो, प्राकृतिक कुरा हो यो। सबै कुकुरहरूले निकाल्ने कुरा प्राकृतिक हो। एउटा मात्रै विशेष कुकुरले निकाल्यो भने बल्ल अस्वाभाविक हो त्यो। यो कस्तो खालको रहेछ, यो त होइन, विश्वासै लागेन हो। त्यो कुरा चाहिँ कहाँ हुन्छ त भन्दा घन्टीको लागि र्याल निकाल्नु। घन्टी भने त अघि अस्वाभाविक छ नि, कुकुरलाई काम नलाग्ने चिज हो नि घन्टी। के काम त्यो कुकुरलाई? कुकुरलाई यहाँ झुन्डाइदियो भने हल्लाउँदै हिँड्छ, त्यसलाई कामै छैन हो। घन्टीको लागि पनि र्याल निकाल्नु, घन्टीको लागि र्याल निकाल्नु, घन्टीको लागि पनि उसले स्वाभाविकको जस्तै निकाल्यो नि र्याल। र्याल के का लागि निकालेको? हेर्नुहोस् है, एउटा हुन्छ मासुको धुलोको लागि, अर्को हुन्छ घन्टीको लागि। र्याल पनि स्वाभाविक पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। घन्टीको लागि निकाल्यो अस्वाभाविक, किनभने घन्टी के काम छ र उसलाई कामै छैन, तैपनि र्याल निकाल्यो। यो प्रयोगमा त्यस्तो गरिएको छ, त्यो अस्वाभाविक प्रतिक्रिया। मासुको धुलोको लागि र्याल निकाल्नु स्वाभाविक प्रतिक्रिया। कुरो बुझ्नुभयो? स्वाभाविक र अस्वाभाविक भनेको मान्छेले थाल ठटाउँदा र्याल निकाल्नु के हो? ल भन्नुहोस्, थाल ठटाउँदा र्याल निकाल्नु हो टङ्कजी हो। मासुको धुलोको लागि, मासुको लागि र्याल निकाल्नु स्वाभाविक, त्यही र्याल स्वाभाविक, तर घन्टीको लागि र्याल निकाल्नु त्यही र्याल अस्वाभाविक। जस्तो मान्छेले मिठो खानेकुरा देखेपछि र्याल निकाल्नु, मिठो खानेकुराका लागि र्याल निकाल्नु, र्याल निकाल्नु त्यो स्वाभाविक हो। मान्छेले यसो हेरे कति मिठो खानेकुरो भनेर र्याल निकाल्यो, भातको लागि र्याल निकाल्यो होइन। अब थाल बजाउँदा पनि र्याल निकाल्यो, उसले के भनिरहने त थाल बजाउँदाखेरि अब आमाले भात पस्किनु हो भनिरहने छ है। हो, त्यो चाहिँ अस्वाभाविक प्रतिक्रिया हो। स्वाभाविक प्रतिक्रियालाई चाहिँ अनकन्डिसन रेस्पोन्स भन्छन् अङ्ग्रेजीमा। यो त उल्टो छ हेर्नुहोस्, त्यही भएर नबुझ्ने साथीहरूले अनकन्डिसन रेस्पोन्स भन्छन्, युसिएस भन्छन्। युसिएस अङ्ग्रेजीमा चाहिँ अनकन्डिसन आउँछ, अन भनेपछि नेगेटिभ नबुझ्ने, यो चाहिँ पोजिटिभ बुझ्ने है। अब अस्वाभाविक भनेपछि त्यो कन्डिसन स्टिमुलस, ए कन्डिसन रेस्पोन्स, यो त प्रतिक्रिया भनेपछि त रेस्पोन्सतिर जानु पर्यो। यो चाहिँ सिआर हुन्छ, के अरे सिआर हुन्छ, अगाडिको चाहिँ युसिआर हुन्छ, पछाडिको चाहिँ सिआर है। युसिआर यतापट्टिको चाहिँ सिआर, उल्टो हुन्छ। कन्डिसन मात्रै बन्यो भने स्वाभाविक, अस्वाभाविक, अन लगाएपछि झन् त्यसको पोजिटिभ हुन्छ भनेर जान्नु होला है। युसिआर र सिआर। ल, अब यो प्याभलभको सिकाइ सिद्धान्तमा पहिलो चरणमा के भएको छ? ए युसिआर, ओके, यहाँ भएछ युसिआर। प्याभलभको सिकाइ सिद्धान्तमा के के भएको छ त है? पहिलो चरणमा के भएको छ, दोस्रो चरणमा के भएको छ, साथीहरूलाई लेखौँ। सिआर घन्टी हो सर भन्नु छ, सिआर चाहिँ कहाँ छ? घन्टी हो। घन्टीको लागि र्याल निकाल्नु, घन्टी सिआर होइन, फेरि घन्टीको लागि र्याल निकाल्नु चाहिँ हो है। अब क्वेसन सोध्न सक्छ, खाना, खाना यो सिकाइ सिद्धान्तमा खाना के हो? ल भन्नुहोस्, खाना के हो अथवा मासु के हो?
यो सिकाइ सिद्धान्तमा मासु के हो? मासु प्रतिक्रिया हो कि उत्तेजना हो? ल भन्नु साथीहरू, मासु के हो? मासु के हो? घन्टी के हो? ल लेख्नु। रियाल के हो? ल मैले साथीहरूलाई भने मासु के हो, घन्टी के हो, रियाल के हो? लेख्नु। मासु के हो? मासु भने उत्तेजना हो, तर कस्तो उत्तेजना? स्वाभाविक कि अस्वाभाविक? खानेकुरा। मासु देखेपछि कुकुरले स्वतः र्याल निकाल्छ कि निकाल्दैन? हो, स्वतः देखाउने स्वाभाविक, स्वाभाविकै कुरा हो, नर्मलै कुरा हो, प्राकृतिकै कुरा हो भन्नुपर्छ। स्वाभाविक, स्वाभाविक है। केटा र केटी भयो भने केटीको पछाडि केटा लाग्नु के होला भन्नुहोस्? केटीको पछि पछि केटा लाग्यो हिँड्यो, त्यो स्वाभाविक हुन्छ कि अस्वाभाविक हुन्छ? अथवा केटाको पछि पछि केटी लाग्यो, यो स्वाभाविक हुन्छ कि अस्वाभाविक हुन्छ? ल भन्नुहोस् त। स्वाभाविक हुन्छ। ल स्वाभाविक, स्वाभाविक उत्तेजना हो मासु। घन्टी के हो? अस्वाभाविक उत्तेजना हो। यो सिकाइ सिद्धान्तमा अस्वाभाविक उत्तेजना भनेको घन्टी हुन्छ। किन भन्दा घन्टी केही न केही कामको, त्यसका कारण हाम्रो शरीरले स्वतः प्रतिक्रिया देखाउँदैन। के अरे? केटाको पछि केटी लाग्नु के हो? केटाको पछि केटै लाग्यो पो अस्वाभाविक हुन्छ। त्यो त स्वाभाविक हो, प्राकृतिक कुरा हो नि, नेचुरल प्रोसेस हो। विपरीत लिङ्गीप्रति आकर्षित हुनु भनेको यो के हो? स्वाभाविक प्रतिक्रिया, के अरे स्वाभाविक कुरा हो, होइन? जस्तो त्यही कुरा गर्दाखेरि हाम्रो छोरीले बालाई धेरै माया गरिरहेको हुन्छ, बालाई के, छोरोले आमालाई बढी माया गर्छ, त्यो पनि प्राकृतिक चिज हो है, प्राकृतिक कुरा हो, नेचुरल कुरा हो। अब हेर्नुहोस् घन्टी, घन्टी चाहिँ के भयो? अस्वाभाविक उत्तेजना, केही न कामको, त्यो स्वाभाविक हुँदैन, किनभने घन्टी कामै लाग्दैन उसलाई। घन्टी देखाउँदा त्यो कुकुरको चाहिँ शारीरिक रूपमा केही असरै गर्दैन उसलाई, मांसपेशीमा केही असरै गर्दैन, न र्याल निकाल्छ होइन, न केही गर्छ, केही गर्दैन। त्यसैले घन्टीलाई अस्वाभाविक उत्तेजना हुन्छ। र्याल के होला भन्नुहोस्? र्याल त प्रतिक्रिया हो। यहाँ विचार पुऱ्याउनुहोस् है। र्याल चाहिँ अब अङ्ग्रेजीमा भन्नु न भन्नुहुन्छ, अस्वाभाविक आएपछि सियास भनिदिने सकिहाल्यो। अब हेर्नुहोस् है, स्वाभाविक आएपछि यु लगाउने ल, स्वाभाविक आएपछि ठ्याक्कै नेगेटिभ लगाउने, अस्वाभाविक आए पछाडि नेगेटिभ हटाइदिने, पोजिटिभ आयो। अस्वाभाविक आयो भने पोजिटिभ हुन्छ, अस्वाभाविक आयो भने नेगेटिभ लगाइदिने, यु लगायो यु थपिदिने सकिहाल्यो नि। सियास सियास लेख्नु, स्वाभाविकमा चाहिँ यु थपिदिने, अस्वाभाविकमा यु हटाइदिनु, सकिहाल्यो हो। अब यो र्याल चाहिँ दुई तरिकाको हुन्छ। के का लागि र्याल हो? के का लागि र्याल? यो दुई किसिमको। एउटा मासुका लागि र्याल, कुकुरले मासुको धुलोको लागि र्याल निकाल्यो, मासुका लागि र्याल एउटा। अर्को चाहिँ के का लागि र्याल? घन्टीका लागि र्याल, घन्टीका लागि र्याल। मासुको धुलोका लागि र्याल स्वाभाविक, स्वाभाविक प्रतिक्रिया, मासुको धुलोको लागि र्याल। घन्टीको लागि र्याल अस्वाभाविक प्रतिक्रिया हो। यही कुरा बुझ्नु पर्यो। घन्टीको लागि र्याल चाहिँ अनकन्डिसन हुन्छ। यो चाहिँ स्वाभाविक भनेपछि अनकन्डिसन स्टिमुलस। घन्टीको लागि र्याल भन्नुभयो, कसले हो घन्टीको लागि र्याल चाहिँ भन्नुभयो कि है गइसक्यो माथितिर। खाना देखेर र्याल आउने स्वाभाविक, घन्टीको लागि र्याल नआउने अस्वाभाविक।
ए आर है, रेस्पोन्स हो नि त। हो, बुझ्यो? बुझ्नुभयो साथीहरू? ल भन्नुहोस् त, कुरो बुझ्नुभयो? अब सिकाइको मेकानिजम कस्तो हुन्छ, सिकाइको प्रक्रिया कस्तो हुन्छ, यहाँ सिकाइको प्रक्रिया कस्तो हुन्छ हेरौँ है त। सिकाइको मेकानिजम कस्तो रहेको हुन्छ। ल ओके, अब मेकानिजम कस्तो हुन्छ? सम्बन्ध प्रत्यावर्तन भन्दा पहिला सिकाइ कति बेला हुन्छ भनेर सोध्नु छ त। पहिलो चरण, पहिलो चरणमा घन्टी पनि छ, यो सिकाइ सिद्धान्तमा घन्टी पनि छ हैन, अनि खाना पनि छ। घन्टी बजाउँदा उसले हेरिरहन्छ, केही प्रतिक्रिया देखा पर्दैन। त्यही अवस्थामा उनले खाना पनि देखाए, खाना देखाए, उसले रियाल निकाल्यो, खाना अथवा मासुको धुलो रियाल निकाल्यो होइन, रियाल लेखे सकिहाल्यो। घन्टी बजाउने बित्तिकै रियाल निकाल्यो। अब घन्टी के हो, खाना के हो? अब खाना भनेको के हो? अब स्वाभाविक हो, खाना देखाएपछि रियाल निकाल्छ, युसिएस। रियाल निकाल्नु भनेको के हो? युसिआर हो। यहाँ अहिलेसम्म केही गरेको छैन, कुकुरलाई बानी बनाएको छैन। कुकुरले खाना देख्न साथ पाउन साथै रियाल निकाल्छ। कुकुरले घन्टी बज्दा हेरिरहन्छ, केही पनि गर्दैन, मुन्डो यसो कान हलाउँछ होला, केही पनि गर्दैन। अङ्ग्रेजीमा लेखेँ मैले युसिएस युसिआर, किनभने यहाँ युसिएसका लागि गर्नु भनेको चाहिँ स्वतः युसिआरै हुन्छ है। यो पहिलो चरणमा। दोस्रो चरणमा के गरियो? दोस्रो चरणमा यो घन्टीलाई हालियो। घन्टी भने त सिएस हो, घन्टीलाई पहिला बजाइयो। घन्टी बजाउँदै अनि खानेकुरा दिँदै, घन्टी बजाउँदै खानेकुरा दिँदै। त्यसका लागि त रियाल निकाल्छ कुकुरले, किन भन्दा यहाँ खानेकुरा पनि छ नि त। घन्टी भनेको सिएस, त्यसमा युसिएस भन्दा अगाडि नै सिएस लगाइदियो, किनभने घन्टी त स्वाभाविक अस्वाभाविक हो। घन्टी बजाउँदा त उसले केही पनि गरेको थिएन। अब घन्टी बजाउँदाखेरि पनि गर्ने बनाउनु पर्यो नि त उसलाई, त्यस्तो बानी बनाउनु पर्यो नि त। घन्टी प्लस खाना। त्यसो गर्दाखेरि के भयो, यो रियाल भने त युसिआरै हो, स्वाभाविकै हो, स्वाभाविक हो। रियाल निकाल्नु भनेको के छ त भन्दा खानेकुरो छ नि त यहाँ, खानेकुराको लागि रियाल निकाल्नु त के फरक छ, निकालिहाल्छ। तेस्रो चरणमा दोस्रो अवस्थामा सिकाइ भइसक्यो। अब घन्टी खाना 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 गर्दाखेरि कुकुर यस्तो भइसक्यो कि, यस्तो नजिक पुगिसक्यो कि घन्टी भने नै खाना हो भन्ने अवस्थामा पुगिसक्यो। अब के सोध्नुहुन्छ, आर भनेको चाहिँ के हुन्छ? बर्बाद पारिहाल्नु। आर भने के हुन्छ भनेर यति बेला सोध्नु। अब म रुँ कि हाँसु भन्नु त, रुँ कि हाँसु भन्नु, तपाईँहरू जे भन्नु त्यही गर्ने। युसिएस भनेको unconditioned stimulus, unconditioned response, condition stimulus, unconditioned stimulus, unconditioned response. On लगाएपछि त्यो स्वाभाविक हुन्छ, अन लगाइएन भने अस्वाभाविक हुन्छ। ल अब तेस्रो चरणमा के गरियो त भन्दा घन्टी मात्रै बजाउने, घन्टी मात्रै बजाउने। घन्टी मात्रै बजाउँदाखेरि पनि कुकुरले र्याल निकाल्छ। घन्टी भनेको सिएस हो, घन्टीका लागि र्याल निकाल्ने भनेको सिआर हो है। घन्टी, कुकुरले घन्टी मात्रै बजाउँदाखेरि पनि र्याल निकाल्छ।
यो सिएस हो, यो सिआर हो। तेस्रो चरण देखिएन, माथि लेखौँ तेस्रो चरण। घन्टी मात्रै बजाइयो, त्यसो गर्दाखेरि पनि र्याल निकाल्छ। के कुरामा अभ्यस्त भइसकेको कुरो भन्दा यिनीहरूले घन्टी बजाएपछि खानेकुरो ल्याउँछन् भन्ने कुरामा अभ्यस्त भइसक्यो है। घन्टी बजाउँदा र्याल निकाल्यो भने यसलाई सिएस, त्यसका लागि र्याल निकाल्यो, त्यही भएर सिआर। घन्टीका कारण र्याल निकाल्नु अस्वाभाविक हो। त्यसो भएदेखि यो र्याल त यहाँ पनि निकालेको थियो, यहाँ पनि निकालेको थियो। हेर्नुहोस् है, अब सिकाइ कहाँनिर भएको छ? खानाको लागि र्याल निकाल्न जानेको कुकुरले होइन, घन्टीको लागि केही गरेको थिएन। यहाँ केही गरेको थियो? केही पनि गरेको थिएन, केही पनि नगरिकन हेरिरहेको थियो। घन्टीको लागि र्याल निकाल्न जानेको के अरे खानेकुराका लागि र्याल स्वतः निकाल्न जानेको कुकुरले लास्टमा घन्टीको लागि पनि र्याल निकाल्यो। हो, घन्टी बजाउँदा पनि र्याल निकाल्न सक्नु सिकाइ हो है। घन्टीको लागि पनि र्याल निकाल्न सक्नु सिकाइ हो। यहाँ स्वाभाविक उत्तेजनाका लागि देखाएको प्रतिक्रिया अस्वाभाविक उत्तेजनाका लागि पनि देखायो, यहीँनिर सिकाइ भएको छ। स्वाभाविक र्याल स्वाभाविक उत्तेजना हुँदैन, प्रतिक्रिया हुन्छ र्याल त। तर के का लागि हैन, के का लागि त यो भनेपछि यहाँ एउटा सम्बन्ध विकास भएको छ, त्यसलाई भन्छन् शास्त्रीय सम्बन्ध। यसलाई भन्छ शास्त्रीय सम्बन्ध। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त यसै भएर यो हो, अभ्यस्त भएको छ है। अभ्यासमा जोड दिने चाहिँ होइन, अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त चाहिँ हामीले प्रयत्न र भुल भन्छौँ, तैपनि अभ्यस्त भएको छ। कुकुर के भयो? अभ्यस्त भयो, अभ्यस्त भयो र सिक्यो। अब यसको मुख्य विशेषताहरू सम्बन्ध प्रत्यावर्तन सिद्धान्त भनेको यही हो है। यहाँ के गरिएको छ? खानाका लागि र्याल निकाल्न जानेको कुकुरले लास्टमा त घन्टीको लागि पनि र्याल निकाल्यो हैन। त्यही भएर यसलाई के भन्छ, यसै अवस्थामा सिकाइ भएको छ। यहाँनिर दोस्रो चरणमा सिकाइ भएको छ है, किनभने घन्टी खाना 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 गरेको छ नि त। घन्टी खाना गर्दाखेरि के भयो त भन्दा यहीँनिर घन्टी खाना भनिएको छ। घन्टी खाना भनिसके पछाडि के भयो त भन्दा यहाँनिर यस्तो निकटतम सम्बन्ध विकास गरिएको छ। यहाँनिर खानालाई चाहिँ उत्तेजनालाई नै पुनर्बलको रूपमा प्रयोग गरिएको छ। त्यस्तो उत्तेजनालाई नै पुनर्बलको रूपमा कहिले प्रयोग गरिएको छ, यसलाई पुनर्बल भन्न चाहिँ मिल्दैन, तैपनि पुनर्बल बिनाकै सिकाइ सिद्धान्त हो यो। खानालाई नै पुनर्बलको रूपमा प्रयोग गरिएको छ। यसको विशेषताहरू अस्वाभाविक उत्तेजनाका लागि पनि अस्वाभाविक प्रतिक्रिया हो नि, हो अस्वाभाविक प्रतिक्रिया हो, स्वाभाविकको जस्तै प्रतिक्रिया देखाउनु है मुख्य विशेषताहरू। अहिले रुकी हाँसु भनेको थिएँ, अब कुकुरलाई के भन्नु पर्यो? बिसाउ आँसु भन्नु पर्यो। अघि रुकी आँसु भनेको थिएँ, अब बिसाउ आँसु भन्नु पर्यो। रोएपछि बिसाउ आँसु भन्नु पर्यो। ल, शास्त्रमा आँसु भन्नु पनि भन्नुभयो साथीले, भन्नुहोस् है। चार चोर।
ओके, ठिकै छ, एकछिन गरौँ। के भन्नुभयो साथीहरूले? ठ्याक्कै सिकाइ कुन चरणमा भयो भन्नुभएको छ? सिकाइ दोस्रो चरणमा भएर तेस्रो चरणमा सिकाइ देखियो है। चार चाहिँ सकिएछ है साथीहरू। ल ओके, बिसाउ आँसु भनेको छु। यो के हो त बिसाउ आँसु भनेको? उत्तेजना सामान्यकरण, उत्तेजना विभेदीकरण है। त्यस पछाडि गएर एकचोटि विच्छेदन हुन्छ है, शून्यता आउँछ, त्यसपछि पछि स्वतः प्राप्ति हुन्छ, आकस्मिक है, स्वतः प्राप्ति, विलोपन, शून्यता, उत्तेजना सामान्यकरण, बिसाउ बी विभेदीकरण, सा सामान्यकरण है, उच्च दर्जाको सम्बन्धन, उच्च दर्जाको सम्बन्धन, आ आकस्मिक प्राप्ति, सु शून्यता है, बिसाउ आँसु, बि सा उ आ सु, बिसाउ आँसु भनेर भन्यो भने यो मुख्य विशेषताभित्र पर्दछ। अब यो के हो त? सा भने सामान्यकरण के हो? सामान्यकरण भनेको के हो? के भयो? ल, शून्यता कति बेला हुन्छ? सिरियल्ली पढ्नुपर्छ सर भन्नुभएको छ, जता जता पढे पनि हुन्छ। उत्तेजना सामान्यकरण भनेको के हो है? उत्तेजना सामान्यकरण भनेको के हो? मिल्दा जुल्दा उत्तेजनाका लागि समान प्रतिक्रिया देखाउनुलाई सामान्यकरण भनेर भनिन्छ है। एउटै प्रतिक्रिया देखाउनु, मिल्दा जुल्दा उत्तेजनाका लागि सामान्यकरण भनेको के हो? एउटै नियम बनाएर बराबर प्रतिक्रिया देखाउनु। यो लेखिसक्नु भएन? सम्पूर्ण चराहरूलाई हैन, घिर्सिने जति सबै सर्प हो हैन, जमिनमा घिर्सेर हिँड्ने जति सबै सर्प हो, त्यो सामान्यकरण भयो। सबैलाई एउटै मान्यो है। उत्तेजनाको सामान्यकरण भनेको वस्तु वा अवस्थालाई सबैलाई एउटै भन्नुलाई उत्तेजना सामान्यकरण भनिन्छ। जस्तै घन्टी र खानालाई एउटै रूपमा लियो है, घन्टी र खानालाई एउटै रूपमा लिनु र घन्टीको लागि पनि रियाल निकाल्नु उत्तेजना सामान्यकरण हो। सामान्यकरण लेखौँ, उत्तेजना सामान्यकरण। मिल्दा जुल्दा उत्तेजनाका लागि एउटै प्रतिक्रिया देखाउनु, मिल्दा जुल्दा प्रतिक्रियाका लागि उत्तेजनाका लागि एउटै प्रतिक्रिया देखाउनु। एउटा केटोले धोका दियो भन्दैमा सबै केटाहरूलाई धोकेबाज भन्नु उत्तेजना सामान्यकरण हो। एउटा केटोले धोका दियो भन्दैमा सबै केटाहरू उस्तै हुन्छन् भन्नु उत्तेजना सामान्यकरण हो। त्यो केटो पनि उस्तै हो, त्यो केटो पनि उस्तै हो। एउटा नेताले बदमास गर्यो भन्दैमा सबै नेताहरू बदमासी हुन् भन्नु उत्तेजना सामान्यकरण हो। उत्तेजना सामान्यकरण हो।
कुरो बुझ्नुभयो? सबैलाई एउटै मान्नु, एउटै नियम बनाउनु, एउटै नियम वा सिद्धान्त बनाउनु है। घन्टीको लागि र्याल निकाल्न जानेको कुकुरले, घन्टीको लागि र्याल निकाल्न जानेको कुकुरले सिटीको लागि पनि र्याल निकाल्नु, सिटी बजाउँदा पनि र्याल निकाल्नु, उत्तेजना सामान्यकरण हो। फरक छुट्याउन नसक्नु, सारी लाउने जति सबै आमा हुन्, फरक छुट्याउन नसक्नु, सारी लाउने जति सबै आमा हुन् भन्यो भने उत्तेजना सामान्यकरण। उत्तेजनालाई एउटै भन्यो हो, एउटा उत्तेजना र अर्को उत्तेजना बीच फरक छुट्याउन सकेन, उस्तै उस्तै मान्यो, यसलाई भन्छन् उत्तेजना सामान्यकरण। यो सिकाइ सिद्धान्तमा कहाँ भएको छ त भन्दा खानाको लागि र्याल निकाल्न जानेको कुकुरले घन्टी बजाउँदा र्याल निकाल्नु पनि उत्तेजना सामान्यकरण हो। किनभने घन्टी र खाना बीचको विभेद उसले छुट्याउन सकेन। विभेद छुट्याउन सक्नु भन्यो भने विभेद छुट्याउन सक्नु, विभेद छुट्याएर व्यवहार गर्नु चाहिँ विभेदीकरण हो। छुट्याउन सक्नु विभेदीकरण, छुट्याउन नसक्नु सामान्यकरण, छुट्याउन नसक्नु सामान्यकरण है। छुट्याउन नसक्नु चाहिँ सामान्यकरण हुन्छ। मिल्दा जुल्दा कुराका लागि एउटै भन्नु, सबै आमाहरूलाई, सबै महिलाहरूलाई आमा भन्यो भने छुट्याउन सकेन। जब एउटा आमा आफ्नो चिन्यो त्यसलाई चाहिँ विभेदीकरण भन्छ। आफ्नो कुरो चिन्यो विभेदीकरण। अनि सामान्यकरणको सिद्धान्त भने त त्यो स्थानान्तरणभित्र परिहाल्यो नि। सामान्यकरणको सिद्धान्त त जड हो, यो त उत्तेजना सामान्यकरण भने त प्याप्लोभले निकालेको सिद्धान्तको एउटा विशेषता मात्रै हो है। उत्तेजना विभेदीकरण, विभेदीकरण उस्तै उस्तै उत्तेजनालाई चिनेर वा फरक छुट्याएर सही उत्तेजनाका लागि मात्रै प्रतिक्रिया देखाउनु उत्तेजना विभेदीकरण हो। जस्तै उस्तै उस्तै उत्तेजना चिन्ने भनेको छ। जस्तै घन्टीका लागि र्याल निकाल्न जानेको कुकुरले के गर्यो? घन्टीका लागि र्याल निकाल्न जानेको कुकुरले ढ्याङ्ग्रो बजाउँदा र्याल निकाल्न सकेन, ढ्याङ्ग्रो बजाउँदा र्याल ननिकाल्नु, किनभने र्याल र ढ्याङ्ग्रो के अरे घन्टी र ढ्याङ्ग्रो त फरक हो, र्याल ननिकाल्नु किनभने फरक छुट्याउन सक्नु, आफ्नो र अरूको फरक छुट्याउन सक्नु, त्यसलाई विभेदीकरण भन्नुहुन्छ। धेरै आमाहरूको बिचमा आफ्नो आमा चिन्नु विभेदीकरण हो, किनभने अरू आमा र अरू केटी मान्छे र आफ्नो आमा चिन्यो। चराहरूको समूहमा परेवा चिन्नु, कागहरूको समूह के अरे धेरैवटा चराहरूको समूहमा काग भनेर चिन्नु, धेरैवटा चाहिँ मान्छेहरूको बिचमा कुकुरले आफ्नो मालिक चिन्नु, त्यसलाई भन्छन् विभेदीकरण। विभेदीकरण भनेको यो। ल, यसलाई भन्छन्। त्यो चाहिँ सिकाइ भएको साथीहरू है। पाहुनालाई नमस्कार गर्न सिक्नु चाहिँ सिकाइ भइसक्यो। सिकाइ भइसकेपछि चाहिँ सिकाइ सामान्यकरण हुन्छ, त्यो चाहिँ स्थानान्तरण जस्तो हुन्छ, अनि चाहिँ उत्तेजना हुन्छ। उत्तेजना भनेको चाहिँ वस्तु वा अवस्था हुनु पर्यो नि त। सिकाइ सामान्यकरण भनेको चाहिँ सिकाइ नै अर्कोचोटि ट्रान्सफर हुने हो, त्यो ट्रान्सफर हो। सिकाइ स्थानान्तरण सामान्यकरण भनेको चाहिँ ट्रान्सफर जस्तो हुन्छ। ल साथीहरू, मैले चार्जर ल्याएको रहेछ आज है, ब्याट्री अलिकति उ भयो। ओके, आजलाई यति गरौँ। अफिसमै छुटेछ क्या चार्जर, एउटा ल्यापटपको अफिसमै छुटेछ, ठिकै छ, यति गरौँ ल। जस्तो धेरै केटाहरूको बिचमा धोका दिने र नदिने बिचमा छुट्याएर व्यवहार गर्नु, धेरै प्रश्नमा ठिक उत्तरमा राइट चिन्ह लगाउनु, त्यो विभेदीकरण हो। हस्, तपाईँहरूको दिन शुभ रहोस्, धेरै धेरै धन्यवाद। विच्छेद भनेको चाहिँ के हो भने सम्बन्ध विच्छेद हुनु, यहाँ त्यसको पनि कुरा गर्छौँ। शून्यता, जब कुकुरलाई घन्टी मात्रै बजाइन्छ, रियाल के अरे घन्टी मात्रै बजाइन्छ, घन्टी मात्रै बजाइन्छ, खाना दिँदैन, त्यति बेला के हुन्छ, यो त धोकेबाज रहेछ भनेर रियाल निकाल्न छोड्छ कुकुरले, त्यसलाई शून्यता वा विच्छेद भनेर भनिन्छ। ओके, thank you साथीहरू, have a nice day. तपाईँहरूको दिन शुभ रहोस्, नयाँ वर्षको धेरै धेरै शुभकामना है त। हस्।